आदरणीय दर्शकवृन्द नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ स्कटनेपाल अनलाइन टिभी। तपाईको साथमा छु कार्यक्रम प्रस्तोता म निलमणी भण्डारी। दर्शकवृन्द, यो भिडियोमा देखिएका व्यक्ति राजु पाख्रिन हुन्। नुवाकोट जिल्ला सूर्यगढी गाउँ पालिका वार्ड नम्बर 2 कुवापानी स्थायी घर भई आजभन्दा 6 वर्ष अगाडि वैदेशिक रोजगारीका सिलसिलामा राजु मलेसिया गएका थिए। केही समय अगाडि मात्र उनी नेपाल फर्किएका हुन्। उनी नेपाल फर्किनुको कारण थियो आफ्ना दुईवटै मृगौला फेल। आफ्नी श्रीमतीले पनि साथ छोडेर गएको बताउने यी राजु पाख्रिन 2076 सालको बडा दशैं नजिकिँदै गर्दा ललितपुरको पाटन अस्पतालको शैयामा जीवन र मृत्युसँग लडिरहेका थिए। उनको एउटा भिडियो बनाएर हामीले स्कटनेपालको पेजमा र युट्युब च्यानलमा राखेका थियौँ। जुन भिडियोलाई हेरेर स्वदेश तथा विदेशमा रहनुभएका तपाई आदरणीय दर्शक महानुभावहरूले पीडित राजु पाख्रिनलाई सहयोग गर्नुभएको थियो। अहिले स्वयम्भूको मनमोहन मेमोरियल अस्पतालमा राजुको डायलिसिस भइरहेको छ। हामीले पहिलो पटक बनाएको भिडियोको मितिदेखि आजका मितिसम्म रु 6 लाख रकम जुटिसकेको बताउने राजु पाख्रिनका परिवार र उनै पीडित राजु पाख्रिनसँग गरिएको यो कुराकानी आजको बसाइमा हेरौँ जस्ताको त्यस्तै। राजुजी, स्वागत छ तपाईलाई स्कटनेपाल अनलाइन टिभीमा।
धन्यवाद।
कस्तो छ अहिले तपाईको स्वास्थ्य अवस्था, अलिकति बताइदिनुस् न हाम्रा दर्शकहरूलाई।
अहिलेको स्वास्थ्य अवस्था यस्तै छ। अब हप्तामा दुईचोटि डायलिसिस गर्दैछु अनि आउने जाने बसाइ यहाँ यस्तै छ। अहिले
यो तपाईको घाँटीमा छ नि जुन टेप टालिरहेको हामीले देख्न सक्छौँ, यो के भएको अलिकति बताइदिनु।
यसमा यहीँबाट डायलिसिस गरिरहेको छ के अरे, यो पाइप राखेको छ यहाँभित्र, अहिले यहीँबाट गरिरहेको छ। त्यसपछि यो पछि धेरै लामो समय चाहिँ राख्नु नहुने रे, अनि त्यसपछि धेरै समय राख्यो भने अलिकति असर पर्छ अरे, अब अप्ठ्यारो पनि हुने यहाँ उठ्नु बस्नुलाई। अनि अहिले चाहिँ पछि फेरि हातमा यहाँ बनाउनु भएको छ के अरे, यो 6 हप्तासम्म, 6 हप्ता पछि चाहिँ अनि ओके हुन्छ भन्छ के अरे, रेडी भन्नुभएको छ डक्टरले।
यो धेरै समयसम्म यो घाँटीमा राख्यो भने चाहिँ केही समस्या हुन्छ भनेर अनि फेरि पछि चाहिँ हातबाट डायलिसिस सुरु गरेको, के समस्या हुन्छ भन्नुभयो?
हजुर हजुर। पछि अब यस्तै अब यो छातीमा फोक्सोहरूमा के असर हुनसक्छ अरे, के के अब त्यो पछि हुने कुरा त्यो नगरौँ होइन।
अनि जुन भिडियो हेरेर तपाईँ यस्तो पीडामा हुनुहुन्थ्यो, आफ्नै मृगौला पनि फेल भयो दुइटै होइन, अनि तपाईँको श्रीमतीले पनि छोडेर जानुभएको थियो। जति बेला हामी पाटन अस्पतालमा गएका थियौँ तपाईँलाई भेट्न पहिलो भिडियो बनाउँदाखेरि पहिलेको अवस्था, त्यो बेडमा छटपटाइरहँदाको अवस्था र अहिले तपाईँ दाजु भाउजूकोमा बस्नु भएको छ यस्तै पुरानो कोठामा भए पनि अहिलेको अवस्थामा चाहिँ स्वास्थ्यमा कतिको परिमार्जन भएको अथवा सजिलो अप्ठ्यारो महसुस कस्तो महसुस भएको छ?
सजिलो अप्ठ्यारो त्यस्तै छ। अब त्यो बेलामा हस्पिटलमा बस्नुलाई पनि उपचार भइरहेको थियो, यहाँ पनि यहाँ चाहिँ अहिले अब देश अब बाहिर बसिरहेको छु अहिले, अब आफ्नो घर जस्तै गरी एक्लै बस्यो, घाम तपाई बाहिर सागसब्जी ढँडो पानी खायो
है? एकदमै।
खाना चाहिँ नरुच्ने रहेछ कि भात चाहिँ खानु मन नलाग्ने रहेछ
हो, ढिँडो साग खान पाउनु भनेको त अहोभाग्य हो।
साग।
यो सहर बजारको ठाउँमा हामीले खान पाउँदैनौँ है, यसलाई हामीले सम्मान गर्नुपर्छ।
हजुर
हामी ढिँडो साग सिस्नो खाएरै हुर्किएको मान्छे, गाउँघरको मान्छे होइन, यो सहरमा बसेर पनि यस्तो खान पाइयो, भाग्यमानी रहेछौँ भन्नुपर्छ।
हजुर हजुर।
अझ तपाईँको यो रोगलाई त त्यस्तै खानुपर्छ होइन र?
खै होला अब आफूले रोज्ने त्यस्तै त्यही राम्रो।
अब के छ, अलिकति आशा पलाएको छ होला है तपाईमा, धेरै पहिलेको भन्दा धेरै उज्यालो पनि देख्छु म तपाईलाई।
हो, राम्रो।
के भन्न चाहनुहुन्छ? भिडियो हेरेर बसिरहनु भएको छ धेरै दर्शक महानुभावहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब सर्वप्रथम त अब बिरामीले सबै अब धन्यवाद दिएन भन्ने गुनासोहरू धेरै आइरहेछ के अरे। मेरो फेसबुकबाट मैले अब धेरैलाई धन्यवाद दिएन भन्ने गुनासोहरू छ। अब यो भिडियोद्वारा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब बाहिरको जतिजना मलाई चिन्नुहुने नचिन्नुहुने धेरै मानिसहरूले हेर्नुभएको थियो भिडियो पहिला। अहिलेको यो भिडियोमा अब पनि पक्कै पनि हेर्नुहुन्छ होला। अहिले मेरो हाल बसाइ यो किर्तिपुर ढाल्पा भन्ने ठाउँमा बसेको छु साहिल दाईको साथमा। अहिले धेरै धेरै धन्यवाद दिन्छौँ। मलाई चिन्ने नचिन्ने मान्छे धेरैले सहयोग गर्नुभएको छ।
राजुजी, अब के भन्न चाहनुहुन्छ त? तपाईलाई जति रकम लाग्ने हो त्यति रकम त पक्कै पनि उठिसकेको छैन, हैन?
छैन।
धेरै दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब?
अब अहिले डायलिसिस गरिरहेको छु। अहिले अब रकमहरू पनि धेरै खर्च पनि हुने रहेछ। एकचोटि जाँदाखेरि 5-6 हजार जति सिद्धिने रहेछ। त्यसपछि अब के यस्तै हो बसाइ काठमाडौँमा, अब खर्च त निकै के गर्नु, अब जति अब हेर्नु हुनेले अब के गर्नु, अब सहयोग त अब गर्नुहुन्छ होला नि।
अवश्य पनि। र राजु पाख्रिनले अघि दुखी हुँदै भन्नुभएको थियो, मैले फेसबुक मार्फत कसैलाई धन्यवाद नदिएको भनेर मसँग कोही पनि नरिसाउनु होला भनेर भन्नुभएको थियो। दर्शक महानुभावहरू, सबै मान्छेहरू विज्ञ हुँदैनन्, सामाजिक सञ्जाल चलाउन उहाँ जान्नुहुन्न होला, त्यसैले उहाँले आफ्नो फेसबुक मार्फत, वाट्सएप, ट्विटर जति पनि छन् यीहरू मार्फत चाहिँ उहाँले आभार प्रकट गर्न सक्नु भएन होला। यसलाई अन्यथा नलिदिनु होला, किनकि उहाँलाई मैले पनि फेसबुकमा खोजेँ, भेटिनँ। वास्तवमा उहाँले फेसबुक चलाउनुहुन्न रहेछ, भर्खरै फेसबुक जोड्नु भएको छ तर चलाउनै आउँदैन। वास्तविक कुरा उहाँको यही हो र यो भिडियोमा सबैलाई धन्यवाद दिनुभएको छ र यहाँहरूका सहयोगी हातहरू पनि अगाडि बढाइदिनु होला भन्न चाहन्छु। अब हामी पहिलोचोटि अन्तर्वार्ता लिन जाँदा निकै नै भावुक भएर निकै पीडामा हुनुहुन्थ्यो उहाँ, जो हाम्रो राजु पाख्रिनकी भाउजू हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ स्कटनेपाल अनलाइन टिभीमा फेरि पनि।
हुन्छ, धन्यवाद, नमस्कार।
आफ्नो नाम पनि बताइदिनु अनि तपाईँ कुन भाउजू अरे राजुजीको?
म चाहिँ राजुको माइली भाउजू अनि मेरो नाम चाहिँ बुद्धलक्ष्मी पाख्रिन।
हजुर, अनि अहिले राजुजीको अवस्था कस्तो छ? तपाईँले त नजिकैबाट निहालिरहनु भएको छ।
अहिले उहाँको अवस्थालाई हेर्दाखेरि पहिला जस्तो अस्पतालमा हुनुहुन्थ्यो अनि त्यो भन्दा चाहिँ हामी एकदमै उहाँको यो मुहारहरू चाहिँ चम्किएको देख्छौँ अहिले। तर डायलिसिस चाहिँ गर्नै पर्छ, हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ। अनि डायलिसिस गराउँदाखेरि चाहिँ उहाँले अघि भन्दै हुनुहुन्थ्यो 5000 लाग्छ भनेर, तर 5000 चाहिँ औषधि सुईहरू मात्रै लाग्छ अनि डायलिसिसको पनि छुट्टै खर्च लाग्छ। अनि आजको दिनसम्म चाहिँ नेपाल सरकारले डायलिसिस छुट भनेर भनेको भए तापनि हामीले आजसम्म डायलिसिस छुट गराउन सकेका छैनौँ। हामीले नखत पैसा तिरेर गरिराखेका छौँ अनि हामी यो प्रोसेसमा एकदम छौँ। गाउँपालिकादेखि सबै कागजपत्र बनाउनको लागि हामीले गरिराखेका छौँ। अनि अब भयो भनेदेखि हामी अर्को हप्तादेखि हामीले त्यो एउटा डायलिसिस मात्रै चाहिँ अलिकति छुट गराउँ पाउँछ कि भन्ने आशा हो। तर डायलिसिस छुट पायो भने पनि हामीलाई 2500 मात्रै छुट हुने रहेछ, नत्र हामीलाई हप्तामा 20 देखि 30 हजार खर्च लाग्छ भने त्यसमा हामीले 2500 चाहिँ छुट पाउँछौँ। त्यसले गर्दाखेरि हामीलाई हप्तामा 20,000 जति खर्च हुने अनुमान छ।
पहिलोचोटि त हामी राजु पाख्रिनलाई भेट्नको लागि, तपाईँहरूलाई भेट्नको लागि हामी पाटन हस्पिटलमा गएका थियौँ। निकै कष्ट गरेर म पनि शारीरिक रूपमा अशक्त भएकोले व्हिलचेयरमा बसेर माथिसम्म 4-5 तला माथिसम्म जानु परेको थियो। अहिले कुन हस्पिटलमा डायलिसिस गराउँदै हुनुहुन्छ?
अहिले हामीले पाटनमा सिट नपाएको कारण हामी मनमोहन अस्पताल स्वयम्भूमा डायलिसिस गराउँदैछौँ।
हाम्रा कति दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, सहयोग गर्ने सहयोगी दाताहरूले पनि जुन स्कटनेपालबाट हालेको भिडियोलाई हेरेर केही सहयोग रकमहरू आएको छ भनेर भन्नुभयो, जसको अहिले यहाँ लिस्ट त छैन, तपाईहरुको कोठामा छ भन्नुभएको छ हैन, आज ल्याउन असमर्थ भइयो। अनुमानित कति जति रकम उठेको होला राजुजीको लागि अहिलेसम्म?
यसमा भन्नुपर्दाखेरि म सुरुमा चाहिँ के भन्न चाहन्छु भने जति पनि तपाईहरुले एकदम देश विदेशमा बसेर नेपालमै रहेर विभिन्न ठाउँबाट भएर नभएर तपाईहरुले हाम्रो लागि सहयोग गर्नुभयो, म एकदमै धन्यवाद दिन चाहन्छु। त्योभन्दा अगाडि हामीलाई एकदमै एकदमै गाह्रो थियो, एकदम गाह्रो थियो। हाम्रो ठुलो दाई जेठाजु यहाँ हुनुहुन्छ, उहाँ धेरै आत्तिसक्नु भएको थियो। अनि एकदम हामीलाई बिरामीको भन्दा पनि उहाँको चिन्ता लाग्दै थियो, किनभने हामीसँग पैसा थिएन। यो मैले एकदमै झुट बोलेको होइन, म एकदम रियली कुरा मैले बताउँदैछु तपाईहरुको अगाडि। एकदमै गाह्रो थियो, हामीसँग पैसा थिएन। अनि जब स्कटनेपाल चाहिँ आइपुग्नु भयो अनि एकदमै म धन्यवाद दिन चाहन्छु। अनि हामीलाई पैसाहरू चाहिँ जुट्न लाग्यो। अनि त्यसले गर्दाखेरि हामीले आजसम्म हामीले यसरी उहाँलाई डायलिसिस गरिराखेका छौँ अनि उहाँलाई औषधि खर्चहरू हामीले पुर्याइराखेका छौँ। अनि यो जुन मृगौलाको रोग भनेको चाहिँ यति महँगो पैसा लाग्ने रहेछ, यो चाहिँ मैले एकदम सोचेको पनि थिएन। अनि यो सहयोगको कुराहरू भन्नुपर्दाखेरि हामीले यसलाई लिस्टमा सबै उतार्नु पर्थ्यो, तर हामी एकदम व्यस्तता छौँ। अनि हामी कतिजना हाम्रो परिवारमा यस्तो हिसाब किताबहरू गर्न पनि नसक्ने नजान्नेहरू हुनुहुन्छ, किनभने हाम्रो घर यहाँ होइन, नुवाकोट, अनि नुवाकोटको परिस्थितिहरू कतिवटा तपाईँहरू सबैलाई थाहा नै छ। अनि त्यो कारणले गर्दाखेरि हामीले कतिवटा कुराहरू त्यहाँ जोड्न बाँकी छ। तर पनि हामीले अनुमानित रूपमा भन्दाखेरि आजसम्म आइपुगेको सहयोग लगभग 6 लाख रुपियाँ हामीले सहयोग पाइसकेका छौँ।
एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ। जहाँ जहाँबाट देश विदेशबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी दाताहरू, सहयोगी हातहरू, सहयोगी मनमुटुहरू, नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हामी स्कटनेपाल मिडिया हाउस प्रालीको तर्फबाट धन्यवाद टक्र्याउन चाहन्छौँ र आगामी दिनमा पनि राजुजीको लागि यहाँहरूका सहयोगी हातहरूको अपेक्षा गर्न चाहन्छौँ र अर्को भिडियोमा यी सबै जहाँ जहाँबाट जसले सहयोग रकम पठाउनु भएको छ उहाँहरूको नाम म आफै वाचन गर्नेछु र यहाँहरूले अहिले पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अझै पनि यो 6 लाख रुपियाँले राजु पाख्रिनको मृगौला ट्रान्सप्लान्ट हुँदैन, उहाँको डायलिसिसमा कति खर्च लाग्छ भनेर उहाँको भाउजूले भनिसक्नु भएको छ स्वयं, हैन? भनेपछि ट्रान्सप्लान्टको लागि अझै छुट्टै खर्च लाग्छ, डायलिसिस कति समय गराउनु पर्ने हो त्यसको पनि कुनै ग्यारेन्टी छैन। स्कटनेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब
म स्कटनेपाल हेरेर बसिराख्नु भएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म पहिलो त म एकदमै उहाँहरूलाई फेरि पनि एकदम धन्यवाद दिन चाहन्छु। दोस्रो चाहिँ म के भन्न चाहन्छु भनेदेखि मैले अघि भने जसरी हामी जसरी 6 लाख रुपियाँ चाहिँ सहयोग उठेको छ भनेर, तर त्यो सबै पैसा त्यो 6 लाख नै हामीसँग चाहिँ छैन, किनभने हामीले धेरै खर्च गरिसकेको कारण हाम्रो खातामा पैसा भनेको त्यस्तै 2 लाख 2.5 लाख जति हामीसँग छ।
त्यही त, तपाईहरुले पैसा जहाँ जहाँ जति जति खर्च गर्नुभयो त्यो बिलहरू त छ होला नि त, कहाँ कहाँ खर्च गर्नुभयो?
त्यो बिलहरू पनि हामीसँग छ भने कति चाहिँ यस्तो हुँदो रहेछ, हजुरहरूले यो जब हेरिराख्नु भएको छ म तपाईँहरूलाई भन्न चाहन्छु। अनि तपाईँले जसरी देश विदेशबाट तपाईँले पैसा पठाउनुहुन्छ अनि तपाईँहरूले कतिले खातामा प्राय पैसा आउँदैन, त्यसो हुँदाखेरि तपाईँले आफन्तहरूद्वारा नाताहरूद्वारा पठाउनुहुन्छ अनि जसको कारण हामीसँग कतिचोटि कागजपत्रहरू चाहिँ आइपुग्दैन, हामीसँग जुन पैसाहरू आइपुग्छ कतिचोटि त्यो कागजहरू सम्हालेर राख्न पनि गाह्रो हुन्छ। अनि अर्को चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँहरू पैसा पठाउनु हुने दाता चाहिँ अर्को हुनुहुन्छ अनि तपाईँहरूले फेरि यहाँ अर्कोको नाममा पठाउनुहुन्छ अनि फेरि यहाँ पुर्याउन आउने एउटा हुन्छ अनि कतिचोटि उहाँको नाममा चाहिँ पैसा लेखिएको हुन्छ। त्यो कारणले गर्दा हामी एकदमै हिसाब किताब गरेर तपाईँहरूले जुन पठाउनु भएको कुरालाई हामी एकदम राम्रोसँग हामी हेर्नेछौँ। अनि म के भन्न चाहन्छु भनेदेखि डाक्टरको भनाइअनुसार यो डायलिसिसलाई पनि अझै केही यदि मृगौला ट्रान्सप्लान्ट गर्नका लागि जुटी हाल्यो भने पनि एक वर्ष चाहिँ लाग्ने नै रहेछ। किनभने अहिले नै हामीसँग त्यो जुन प्रोसेसमा हामीले नाम लेखायौँ भने पनि त्यो ट्रान्सप्लान्ट गर्नका लागि चाहिँ एक वर्ष लाग्दो रहेछ। भनेपछि एक वर्षसम्म त हामीले डायलिसिस नै गराउनु पर्ने रहेछ। अनि बल्ल एक वर्षपछि मात्रै हामीले चाहिँ यो मृगौला ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ।
अवश्य पनि यो कुरा सबैले बुझ्नु भएको छ र हामीले पनि बुझेका छौँ हैन। ट्रान्सप्लान्ट गरिसकेपछि झनै बढी चुनौतीहरू छन्, त्यहाँ औषधिहरू महँगो महँगो प्रयोग गर्नुपर्छ। ट्रान्सप्लान्ट गर्नु मात्रै पनि ठुलो कुरा होइन, यो सबैले बुझ्नु भएकै छ र सबैलाई चाहना हुन्छ, किनकि विदेशमा बसेर दुःख गरेर पठाउनु भएको हुन्छ पैसा, उहाँहरूले पठाउनु भएको पैसा चाहिँ सही ठाउँमा सदुपयोग होस् र साँच्चै नै राजु पाख्रिनले पुनर्जीवन पाउन् भन्ने नै सबै सहयोगीदाताहरूको चाहना हुन्छ। यसलाई सही ठाउँमा सदुपयोग गरिदिनु होला, एकजनाले पैसा जिम्मा लिइदिनु होला र जसले पैसा पठाउनुहुन्छ, पैसा पठाउनुहुने आदरणीय दर्शक महानुभावहरूलाई पनि म उहाँहरूको खाता नम्बर दिनेछु र एकजना सम्बन्धित व्यक्तिको नम्बर दिनेछु, भर्सक उहाँलाई नै पठाउनु होला। र तपाईँहरूले विदेशबाट कोही आउँदैछ अथवा नेपालमा कोही तपाईँका आफन्तहरू छन् भने ती आफन्तहरूलाई पुरा डिटेल्स दिनुहोला र उहाँहरूले पनि पीडितलाई भेटेर जस्ताको तस्तै त्यो डिटेल्स सहितै हस्तान्तरण गरिदिनु होला। त्यसो भयो भने हामीलाई आगामी कार्यक्रममा अर्को भिडियोमा तपाईँहरूको नाम वाचन गर्न पनि सहज हुन्छ। र अन्तिममा फेरि स्कटनेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई छोटो मिठो केही भनिदिनुहोस्।
उहाँहरूलाई मैले छोटो मिठो भन्नुपर्दाखेरि म घरिघरि मेरो हृदयबाट सबभन्दा पहिला आउने चाहिँ एकदमै धन्यवाद हो। तपाईँहरूले यदि सहयोग नगर्नु भएको भएदेखि हामीले यो जुन उपचारहरू गराउन सक्ने थिएनौँ। स्कटनेपाल लगायत म चाहिँ यहाँ निलमणी भण्डारी जुन हुनुहुन्छ सर, अनि उहाँलाई चाहिँ म एकदम धन्यवाद भन्न चाहन्छु। उहाँ लगायत उहाँको टिम पनि हुनुहुन्छ, अनि म एकदम धन्यवाद दिन्छु। उहाँले यसरी मलाई उहाँलाई देख्दा एकदम लाग्छ कि होइन, एकदम म आफैलाई कस्तो लाग्छ, तर उहाँले यस्तो अवस्थामा यसरी उहाँले अरूको लागि यसरी जुन ठाउँहरूमा आएर सहयोग गरिराख्नु भएको छ, यो जुन न्युजका कामहरू उहाँले गरिराख्नु भएको छ, म एकदमै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। त्यस्तै अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। हाम्रो राजु पाख्रिनको भाउजू हुनुहुन्छ, ठुली भाउजू हुनुहुन्छ होइन तपाईँ?
हजुर
तपाईँको पनि नाम बताइदिनुहोस्।
नमस्कार, मेरो गङ्गा पाख्रिन हो।
हजुर, अहिले तपाईँलाई कस्तो लागेको छ? राजुजीको स्वास्थ्यमा सुधार आइरहेको जस्तो महसुस भएको छ?
अलि सुधार भएको हो कि जस्तै महसुस लागिरहेछ। अनि जतिजनाले सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि धन्यवाद, अनि तपाईँलाई पनि धन्यवाद। अनि अझै सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भनेर उहाँहरूलाई सबैलाई धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। तपाईँ के गर्नुहुन्छ?
म केही गर्दिनँ, यस्तै घर कामहरू गर्छु, त्यति हो।
तपाईँको बसाइ चाहिँ कहाँ हो?
कलङ्की।
कलङ्की हो। कलङ्कीदेखि यहाँ भेट्न आउनु भएको छ, दिनदिनै आउनुहुन्छ?
आउँदैन, आएको छैन, आजै आएको। अस्ति नै उहीँ राखेको थियो 1.5 महिनासम्म, अनि यहाँ अस्ति नै यहीँ ल्याउनु भयो, अनि यहाँ आउनु भएपछि अनि आएको छैन, आजै हो।
ल, धेरै धेरै धन्यवाद छ, किनकि तपाईँहरूको मायाले पक्कै पनि राजु जीको स्वास्थ्यमा सुधार आउनेछ। सबैले सहयोग गर्नुभएको छ। परिवार होस् त यस्तो, दाजुभाइहरू कति मिलेको, कति सहयोग गर्नुभएको छ, नत्र राजुजीको आज कस्तो हालत हुन्थ्यो होला। दर्शक महानुभावहरू, यो परिवारलाई देख्दा साँच्चै नै डाहा नै लाग्छ मलाई पनि। सबैको यस्तै परिवार होस् भन्न चाहन्छु। यो दुःखको घडीमा दसैँको मुख थियो, सबैलाई चटारो थियो, नयाँ कपडा किन्ने, मिठो मसिनो खानपानको चाँजो पाँजो मिलाउने, तर दैवदशा लाग्यो, वज्रपात पर्यो। हस्पिटलको बेडमा जीवन र मृत्युसँग छटपटाइरहेका थिए राजु पाख्रिन। उनको सारा परिवार उनकै लागि तल र माथि गरिरहेको थियो भर्याङबाट त्यो पाटन अस्पतालमा। त्यो साँच्चै नै दर्दनाक भिडियो देख्दा, त्यो दृश्य देख्दा लाग्थ्यो भगवान पनि छैन होला, तर भगवान हुँदा रहेछन्। आज भगवानको कृपाले नै यो परिवारमा एउटा खुसी छाएको छ। बिस्तारै ती भाँचिएका मुनाहरू पलाउँदैछन्, मरिसकेका आशाहरू फेरि पनि पलाउँदैछन्। हामी यही चाहन्छौँ, यही कामना गर्छौँ, अझ धेरै राम्रो होस्। अब हामी यहाँ हाम्रो राजु पाख्रिनजीको जेठो दाई हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। तपाईँलाई पनि स्वागत छ स्कटनेपाल अनलाइन टिभीमा।
हस्, धन्यवाद।
कस्तो महसुस भएको छ तपाईँलाई? अलिकति पहिले आफ्नो नाम बताइदिनु होला।
मेरो नाम चाहिँ चन्द्रबहादुर पाख्रिन हो। अनि मेरो कान्छो भाइ हो बिरामी।
पाटन अस्पतालमा हामी पहिलोचोटि जाँदा तपाईँ पनि हुनुहुन्थ्यो है, तपाईँको श्रीमती पनि हुनुहुन्थ्यो साथमा।
हजुर हजुर हजुर।
भनेपछि अहिले चाहिँ तपाईँलाई कस्तो महसुस भएको छ? राजु पाख्रिनको चाहिँ स्वास्थ्यमा अलिकति सुधार आएको जस्तो महसुस भएको छ?
त्यतिखेर चाहिँ हस्पिटलमा हुँदाखेरि चाहिँ अलिकति गाह्रो नै थियो उसलाई, भाइलाई। अब अहिले चाहिँ अलिकति सुधार जस्तै छ। अब हप्तामा दुईचोटि डायलिसिस गर्नु पऱ्यो।
खुसी हुनुहुन्छ नि? देश विदेशबाट सबैले सहयोग रकम पठाइरहनु भएको छ, उहाँहरूप्रति खुसी हुनुहुन्छ नि?
हजुर, एकदम एकदम खुसी छु। अब उहाँहरूलाई सहयोग गर्नुहुने सब सम्पूर्ण दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब कति कुरा अब हामीले अब गर्न सकेनौँ, भन्न सकेनौँ होइन।
हो,
अब यहाँ हजुरहरूको मिडिया मार्फतबाट अब हजुरहरूले दुःख गर्नुभयो अनि सहयोगहरू जुटिरहेको छन्।
ठिक छ, हाम्रो त यो कामै हो, हामीलाई केही पनि दुःख भएको छैन। हामी कामना गर्छौँ तपाईँको भाइको एकदम राम्रो होस्।
हजुर हजुर, त्यही भन्दैछु। अनि अब भाइको सकभर यो रोग निको भएदेखि भन्ने आशामा छु।
हो, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ अलिकति बताइदिनु त।
म यो घरको काम गर्छु, यो मिस्त्री काम गर्छु, यस्तो वालहरू प्लास्टर गर्ने काम गर्छु।
धेरै धेरै धन्यवाद छ र तपाईँहरूले पनि कामना गर्नुहोला सम्पूर्ण परिवारले है, भाइको राम्रो होस् भनेर। र अब जाँदा जाँदै हामीसँग हुनुहुन्छ जसले चाहिँ राजु पाख्रिनलाई बस्ने ठाउँ दिएर यो किर्तिपुरमा सेवा गरिराख्नु भएको छ, दिनरातै खटिएर, अहोरात्र खटिएर आफ्ना सारा कामहरूलाई थाती राखेर उहाँको लागि खटिनु भएको छ। उहाँकी भाउजू हुनुहुन्छ, साइली भाउजू भन्नुभयो होइन उहाँ? तपाईँलाई पनि स्वागत छ स्कटनेपाल अनलाइन टिभीमा।
हुन्छ, नमस्कार।
आफ्नो नाम बताइदिनुहोस्।
म चाहिँ शैली भाउजू, मेरो नाम मिरा पाख्रिन हो।
हजुर, के गर्नुहुन्छ तपाईँ?
म चाहिँ घरमै काम गर्ने, नानीहरू हेर्ने।
है, बडो समस्या छ, बडो गाह्रो छ नि त है, बिरामीलाई स्याहार सुसार गर्न, बिरामीको चाकर गर्नलाई है, आफ्नो काम पनि गर्नु पर्यो, धेरै कष्ट छ है।
हो, कष्ट त कष्टै छ।
र पनि राम्रो सँगले उहाँलाई चाहिँ छुट्टै कोठा दिएर आफू एउटै कोठामा गुम्सिएर बसेर होइन, उहाँको लागि एउटा सिँगै कोठा दिएर राख्नु भएको छ।
हजुर, उहाँलाई अर्कै कोठा दिएर राखेको छ। अब बिरामी र त्यो मान्छे एकै ठाउँमा राम्रो हुँदैन।
यो कोठाको भाडा चाहिँ कति छ
त्यो कोठाको भाडा 2500।
है? यस्तो विकट ठाउँमा पनि 2500 है।
हजुर, 2500।
दर्शक महानुभावहरू, यो किर्तिपुरको पनि एकदमै विकट ठाउँमा छ। हामी पनि धेरै कष्ट गरेर, किनकि यहाँसम्म पनि मेरो चारपाङ्ग्रे स्कुटर आइपुगेन, अलिकति मैले पनि हिँड्नै पर्यो दुःख गरेर। यस्तो ठाउँमा छ, गोरेटो बाटोमा छ, यो फाँटमा, घर पनि त्यस्तो राम्रो छैन, तर हेर्नुहोस् कति महँगो, 2500 रुपियाँ भाडा तिरेर बिरामीलाई यहाँदेखि डायलिसिस गराउनको लागि मनमोहन हस्पिटल स्वयम्भू लानुपर्छ, कति गाह्रो छ। हावापानीको हिसाबले, वातावरणको हिसाबले त एकदम स्वर्ग जस्तो छ, तर बिरामीलाई रात साँझ केही होला त्यो अवस्थामा भने एकदमै चुनौती पनि छ, गाह्रो पनि छ। जाँदा जाँदै हामी तपाईँसँग केही कुरा गरेर बिदा माग्छौँ, के भन्न चाहनुहुन्छ फेरि अन्तिममा?
अन्तिममा म के भन्न चाहन्छु भने अब आउँदो दिनहरूको लागि पनि हामीले एकदमै हजुरहरूसँग आशा राखिराखेका छौँ। म फेरि पनि यही भन्न चाहन्छु कि मैले अघि पनि भने, हजुरहरूको सहयोग नभएको भएदेखि आज हामीले उहाँलाई यसरी देख्न पाउने थिएनौँ। यस्तो बिरामीहरू धेरैजना मैले पाटनमा देखेँ, धेरैजना रुँदै हुनुहुन्थ्यो अनि धेरैजना कति अवस्थामा थियो। यो बिरामीमाथि मृगौलाको रोगमाथि उनीहरूलाई जन्डिस भएको अनि त्यो माथि उनीहरूको आँखा प्रेसरले गर्दा आँखा पनि गएको, यस्तो यस्तो बिरामी मैले देख्दै थिएँ। तर यस्तै अवस्थामा हाम्रो बिरामी पनि मृगौला पीडित त्यहाँ हुनुहुन्थ्यो। तर यसरी हामीले यसरी आज सहयोग पाउनु भनेको चाहिँ म एकदमै पहिलो चाहिँ म के भन्छ ईश्वरलाई धन्यवाद दिन्छु, उहाँले चाहिँ यसरी स्कटनेपाललाई यहाँ ल्याउनु भयो। र दोस्रो चाहिँ म स्कटनेपाललाई एकदम धन्यवाद दिन्छु, उहाँहरू यसरी हाम्रो बिचमा आउनुभयो र जसरी यो भिडियोहरू उहाँले जुन जुन बनाउनु भयो।
बनाउनु भयो,
तेस्रो चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु हजुरहरूले भएर नभएर जसरी हामीलाई सहयोग गरिराख्नु भएको छ। अनि चौथो चाहिँ म यो भन्न चाहन्छु, अझै उहाँको उपचार यहीँ सिद्धिएको छैन। कि अहिले चाहिँ उहाँ एकदम पहिलाभन्दा एकदमै राम्रो हुनुहुन्छ। तपाईँहरूले पनि यो भिडियोमा देख्नुहुनेछ पहिला उहाँको अवस्था अस्पतालमा कस्तो थियो, अहिले उहाँ बसिराख्न सक्नुभएको छ, अहिले बाहिर जान सक्नुहुन्छ, टोयलेट जान सक्नुहुन्छ। अनि उहाँले अघि भन्नुभयो मलाई भात चाहिँ रुच्दैन, उहाँ ढिँडो र साग थोरै खान सक्नुहुन्छ। उहाँले अलिअलि खानालाई उहाँले खान सुरु गर्नुभएको छ भने अर्को चाहिँ उहाँको एउटा समस्या यस्तो थियो, उहाँलाई निन्द्रै नलाग्ने थियो, तर अहिले उहाँ राम्रोसँग सुत्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँको शरीरमा धेरै सुधार हामीले देखिसकेका छौँ। अनि म यो भन्न चाहन्छु कि हजुरहरूको सहयोगले आउँदो दिनमा उहाँ चाहिँ निको हुनुहुनेछ र उहाँले फेरि यो भिडियोद्वारा म निको भएँ, मेरो मृगौला चाहिँ निको भयो, म अब निको भएँ भनेर हजुरहरूलाई उहाँले एक दिन भन्नुहुनेछ, उहाँ नाच्नुहुनेछ।
खुसी व्यक्त गर्नुहुन्छ, उहाँ नाच्नुहुनेछ, गाउनु होइन, नाच्नुहुन्छ नि? भाउजूको त्यो आशा छ, तपाईँ छम छम नाचेको गीतमा होइन म निको भएँ भनेर एकदम खुसी भएको हाँसेको हेर्ने चाहना छ भाउजूको। तपाईँमा नि आशा छ नि है?
हजुर,
ल, एकदम एकदम तपाईँलाई धेरै राम्रो हुन्छ। कहिले पनि आफ्नो आत्मबल नघटाउनु होला, आफ्नो मनोबल नघटाउनु होला र आशावादी रहनु होला। मलाई सन्चो हुन्छ भन्नु होला होइन? बेडमा सुतिरहँदा पनि मलाई सन्चो हुन्छ सन्चो हुन्छ भन्नु भने साँच्चै सन्चो हुन्छ होइन? सरसौँदो मान्छे पनि अब म मर्छु होला म मर्छु होला भन्नु भने त्यो मान्छे धेरै बाँच्दैन है। सबभन्दा आत्मविश्वास र आत्मबल ठुलो कुरा हो है। राजुजी, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना जाँदा जाँदै।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामी पहिलोचोटि पाटन हस्पिटलमा गएका थियौँ राजु पाख्रिनको यो परिवारलाई भेट्न। उनी हस्पिटलको बेडमा, हस्पिटलको शैयामा जीवन र मृत्युसँग साँच्चै छटपटाइरहेका थिए। यस्तो कहाली लाग्थ्यो त्यो दृश्य देख्दाखेरि। बोल्न पनि सक्दैनथे, अनुहार पुरै कालो थियो, छटपटिन्थे, वरिपरि आफन्तहरू बसेर कुरिरहेका थिए। आज उनै राजु पाख्रिन यस्तो हँसिलो खुसिलो अवस्थामा छन्। यो देख्दाखेरि साँच्चै नै खुसी लागेको छ, हर्षले गदगद भएको छ। हामी त्यो पाटन अस्पतालको 4 तला माथि म व्हिलचेयरमा जाँदाखेरि हामीले त्यहाँ अन्तर्वार्ता लिइयो। पाटन अस्पतालको एकजना लेडिज स्टाफ आएर भन्नुभएको त्यो शब्दलाई आज म स्मरण गर्छु। कसको अनुमति लिएर तपाईँहरू यहाँ आउनुभयो र अन्तर्वार्ता लिनुभयो? प्रशासनले त अनुमति दिएको थिएन भन्नुभयो उहाँले। हामीले उहाँलाई एकदमै मलिन स्वभावले भन्यौँ, ए म्याडम, तपाईँहरूको हस्पिटलको बेइज्जत गर्न, बदनाम गर्न हामी आएका होइनौँ र गरेको पनि छैनौँ। हामी भिडियो नै तपाईँहरूलाई देखाइदिन्छौँ, हेर्न चाहनुहुन्छ भन्यौँ। हस्पिटलको बेडमा एकजना व्यक्ति आर्थिक अभावका कारणले जीवन र मृत्युसँग छटपटाइरहेको छ, बाँच्ने आशमा, त्यो पनि यस्तो मान्छेलाई सहयोगको अपिल गर्न यो बेडमा आएर भिडियो खिच्दाखेरि तपाईँहरूलाई के असर पर्यो? तपाईँहरूभित्र अलिकति कतै पनि मानवीयता भन्ने शब्द छैन भन्दा उहाँले जवाफमा भन्नुभएको थियो, तपाईँको बिरामी मरेको छ। यो शब्दले यस्तो आङ जिरिङ्ग भएको थियो, छाती फुलेर ढक्क भएको थियो। सायद आफ्नो बसमा हुन्थ्यो भने मलाई पनि प्रतिकार गर्न मन थियो, भोलिको दिनमा जे पर्छ बरु भोग्छु भन्ने रगत। म पनि कुनै बुद्ध मार्गी होइन, मानव त हुँ होइन, तातिहाल्छ रगत, तर धेरै संयमता अपनाएर यो हाम्रो सबैको आत्माले ती महिलालाई यस्तो आशीर्वाद दियौँ कि भोलिको दिनमा तपाईँको परिवारमाथि चाहिँ यस्तो खालको वज्रपात नपरोस् वर्षक हामी प्रार्थना गर्छौँ। र यदि परिहाल्यो भने पनि हामीले नै तपाईँको परिवारलाई त्यसरी नै सहयोग गर्न परोस्। यति भन्दै तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। अझ धेरै सहयोगी दाताहरू माझ पुर्याइदिनुहोला भन्दै अहिलेसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै क्यामेरा पर्सन भावना कुमारी धामी अनि कार्यक्रम प्रस्तोता म निलमणी भण्डारी आजको यो बसाइबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।